हुन्छ, यहाँहरू सबैजनालाई जय मसीह। नयाँ वर्ष, अङ्ग्रेजी महिनाको नयाँ वर्षमा हामी छौँ। यो पहिलो हप्ता पनि हो। त्यसकारणले मैले तपाईहरुलाई उद्धारको ढुक्कको विषयमा गर्छु गर्छु भनेको फेरि सन्दर्भ अर्कैतिर मोड्यो। त्यसकारणले आज चाहिँ तपाईहरुको बीचमा लक्ष्यहरू प्राप्त गर्न चुनौतीहरूको सामना हैन भन्ने विषयमा, यो विषयमा तपाईहरुलाई दिन चाहन्छु। हामीहरूको लक्ष्य हुन्छ, उद्देश्यहरू राखेको हुन्छ, तर त्यो सँगसँगै त्यो प्राप्त गर्नलाई हामीले चुनौतीहरू पनि सामना गर्नुपर्ने हुन्छ। अब त्यो विषयमा हामी परमेश्वरको वचनबाट हामी केही उत्साहको कुराहरू, चुनौतीको कुराहरू हामी आज हेर्नेछौँ। नयाँ वर्ष जीवनमा आफ्ना लक्ष्यहरू पूर्ण व्यवस्थित गर्न र बाँकी र नयाँ काम गर्न परमेश्वरले उपलब्ध गराउनु भएको उत्तम समय हो। त्यसकारणले यो सत्य हो कि हामी सबैको लागि हामीले विगतका 2023मा पुरा नगरेका बाँकी कामहरू कतिजनाको होला, परिवारको, व्यक्तिगत हैन, हाम्रो मण्डलीको, अनि अरू बाँकी अब यो 2024 लाग्दै गर्दा नयाँ बनाउनु भएको योजना, लक्ष्य, तपाईँको उद्देश्यहरू होला। अनि यो 2024 को यो पहिलो यो हप्तादेखिको यो 2000 अब आउने हप्ताहरू, दिनहरू, महिनाहरू चाहिँ परमेश्वरले हाम्रो लागि पुरा गर्नको लागि, लक्ष्यमा पुग्नको लागि, त्यो प्राप्ति गर्नको लागि परमेश्वरले हामीहरूको निम्ति उपलब्ध गराउनु भएको यो एकदमै महत्त्वपूर्ण समय हो। 2023 सक्यो, अब 2024 मा हामी छौँ। यहाँ नयाँ वर्षको सुरुवातमा खडा हुँदा अन्त्य भएको वर्षलाई प्रतिनिधित्व गर्दै सुरु भएको वर्षलाई हेर्ने राम्रो एउटा हामीहरूको लागि यो मौका हुन सक्छ। परमेश्वरका जनहरू प्रभुसँगको हिँडाइको लागि यो राम्रो समय हो। उहाँसँगको हाम्रो सम्बन्धमा हामी कहाँ छौँ भनेर हामीले धेरै नजिकबाट हेर्न सक्नुपर्छ। हामी चाहिँ परमेश्वरको जनहरू भएको कारणले, परमेश्वरका मानिसहरू भएको कारणले, परमेश्वरको वचनमा विश्वास गर्ने भएको कारणले यो बेलामा चाहिँ हामी कहाँ छौँ, कहाँनिर छौँ भनेर हामीले नजिकबाट निहाल्ने कोसिस गर्नुपर्छ। हामीले आफैलाई जाँच्नुपर्छ र हामी कहाँ थियौँ, विगतमा हामी कहाँ थियौँ, के गर्थ्यौँ, कसरी जिउँथ्यौँ र हामी अहिले वर्तमानमा कहाँ छौँ, के गर्दैछौँ, हामी के गर्न खोज्दैछौँ र प्रभु हामी कहाँ भए, प्रभुले चाहिँ हामी चाहिँ कहाँ भएको चाहनुहुन्छ अनि हामीले कसरी सोच्दैछौँ र प्रभुले, परमेश्वरले कसरी सोच्दै हुनुहुन्छ हामीहरूको जीवनमा, अनि परमेश्वरले चाहिँ कसरी कहाँ के गरेको चाहनुहुन्छ त्यो दृष्टिकोणबाट हेर्न हामी सबैको लागि आवश्यकता छ। अनि आजको खण्डले हामीलाई त्यो अवसर र चुनौती दिन्छ कि हामीले परमेश्वरको दृष्टिकोणबाट हेर्न सकौँ। यहोशू 3 अध्यायबाट तपाईहरुलाई आज म बाँड्न चाहन्छु। यहोशू 3 अध्यायले हामीलाई बताउँदछ कि यहोशूले इजरायलीहरूसँगै यर्दन नदीको बाढी चाहिँ पार गरे। अनि यी मानिसहरू त्यहाँ इजरायली समुदाय र यहोशू, ती सबै मानिसहरूको लक्ष्य उद्देश्य भनेको, उनीहरूको प्रमुख लक्ष्य भनेको यरीहोको सहर कब्जा गर्नु थियो। अनि सैन्य रूपमा त्यो एकदमै महत्त्वपूर्ण पनि थियो, जसले प्रतिज्ञा गरेको भूमिलाई जित्ने बाटो तयार गर्ने थियो। यो उनीहरू यरीहोको किल्लालाई कब्जा गर्यो भनेदेखि चाहिँ परमेश्वरले जुन दुध र मह बग्ने देशको प्रतिज्ञा गर्नुभएको थियो त्यो देशमा प्रवेश गर्नको लागि उनीहरूको बाटो सहज हुनेवाला थियो। अनि त्यही भएर उनीहरूको मेन अबको यो 3 अध्यायको टार्गेट चाहिँ के छ भनेदेखि यर्दन नदी पार गरेर यरीहोको किल्लालाई कब्जा गर्ने नै उनीहरूको थियो। उनीहरूको उद्देश्य छ यो, तर यो उद्देश्यसँगै लक्ष्यसँगै चुनौती पनि छ। त्यहाँनिर अगाडि यर्दन नदी आइदिन्छ। यर्दनको बाढीको प्रवाह यरीहोमा चाहिँ धेरै तीव्र गतिमा बग्ने गर्दथ्यो। त्यो यर्दन नदीको बहाव यरीहो भएर जाँदाखेरि एकदमै तीव्र गतिमा बहने गर्दथ्यो।
अनि यसबाहेक यो 3 अध्यायमा उल्लेख भएअनुसार यो बेला चाहिँ फसलको समय थियो, कटनीको समय मौसम भएको कारणले अनि यो बेला चाहिँ फेरि एकदमै बाढी आउने समय पनि भनेर यहाँ 3 अध्यायले देखाएको छ, बाढी आउने समय। अनि लेबनानका पहाडहरूमा हिउँ पग्लिएको कारणले नदीहरूमा चाहिँ ओभरफ्लो भएर एकदमै नदी चाहिँ झन् के त चौडा भएर भएको अवस्था चाहिँ यति बेला छ। यहाँनिर यहोशू र इजरायलीहरू जस्तै यो पक्का छ कि हामी सबैसँग नयाँ वर्षमा प्राप्त गर्नको लागि नयाँ लक्ष्यहरू हामीहरूसँग छ। हामीले नयाँ लक्ष्यहरू राखेका छौँ। व्यक्तिगत रूपमा, हामीहरूको आत्मिक रूपमा हुनसक्छ, हामीहरूको शैक्षिक क्षेत्रमा हुनसक्छ, अनि हामीहरूले काम गर्ने ठाउँमा हुनसक्छ, हामीहरूको आफ्नो परिवारको हुनसक्छ, व्यवसायको हुनसक्छ, हैन, विभिन्न तरिकाले हामीहरूले लक्ष्य हामीले राखेको हुनसक्छ। अनि ती इजरायलीहरू जस्तै हामी यी लक्ष्यहरूतिर दौडदा हामीले कल्पना नगरेको, नसोचेको, हामीले विचारै नगरेको सामना गर्नुपर्ने चुनौतीहरू यहाँनिर अगाडि आउन सक्छ, जुन बाटो हामी कहिल्यै भएर गएको छैन। अनि आजको वचनले यी चुनौतीहरूमा कसरी विजय गर्ने भन्ने बारेमा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। हुन्छ, म यहोशूको 3:1-17 तपाईँहरूको बिचमा पाठ गरिदिन्छु। यर्दन नदी तरेका भनेर यहाँ यहोशू 3 अध्यायको शीर्षकमा लेखिएको छ। हुन्छ, म सबैले पल्टाउनु भयो होला, म पढिदिन्छु। यहोशू बिहान सखारै उठे र तिनी र सबै इजरायलीहरू सित्तीम छोडेर यर्दनमा आए, जहाँ पारी तर्नभन्दा पहिले तिनीहरू बास बसे। 3 दिनपछि अफिसरहरू छाउनीका बीचबीचमा गए र मानिसहरूलाई यसो भनेर आज्ञा गरे, जब तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरका करारको सन्दुक र त्यो बोकेर लैजाने पुजारीहरू र लेवीहरूलाई देख्छौ, तब तिमीहरू आआफ्नो ठाउँ छोडेर त्यसको पछि लाग। यसरी जानुपर्ने बाटो तिमीहरूले थाहा पाउँछौ, किनभने त्यो बाटो तिमीहरू पहिले हिँडेको छैन। तर तिमीहरू र त्यसका बीचमा करिब 1000 मिटरको अन्तर राख, त्यसको नजिक नआऊ। यहोशूले मानिसहरूलाई भने, तिमीहरू आफैलाई पवित्र बनाऊ, किनकि भोलि तिमीहरूका बीचमा परमप्रभुले उदेकको काम गर्नुहुनेछ। यहोशूले पुजारीहरूलाई यसो भने, करारको सन्दुक उठाएर मानिसहरूका अघि अघि हिँड। तब तिनीहरूले करारको सन्दुक उठाए र मानिसहरूका अघि अघि हिँडे। अनि परमप्रभुले यहोशूलाई भन्नुभयो, जसरी म मोशाको साथमा थिएँ त्यसरी नै म तेरो साथमा पनि छु भनी यिनीहरूलाई थाहा पाउनलाई आजको दिनदेखि सारा इजरायलीहरूका नजरमा तँलाई उठाउनेछु। करारको सन्दुक बोक्ने पुजारीहरूलाई तैँले यस्तो आज्ञा गर्नु, तिमीहरू यर्दनका पानीको किनारमा आइपुग्न साथ यर्दनमा खडा रहनु। यहोशूले इजरायलीहरूलाई भने, यता आऊ र परमप्रभु तिमीहरूका परमेश्वरको वचन सुन। जीवित परमेश्वर तिमीहरूका बीचमा हुनुहुन्छ र उहाँले निश्चय नै तिमीहरूका सामुन्नेबाट कनानी, हित्ती, हिब्बी, परिजी, गिर्गासी, एमोरी र यबूसीहरूलाई धपाउनुहुनेछ भन्ने तिमीहरूले यसैबाट थाहा पाउनेछौ। हेर, सारा पृथ्वीका परमप्रभुका करारको सन्दुक तिमीहरूका अघि अघि यर्दनमा जानेछ। अब इजरायलका कुलहरूबाट 12 पुरुष कुलैपछि एक एक पुरुष गरी छान। जब सारा पृथ्वीका परमप्रभुका करारको सन्दुक बोक्ने पुजारीहरूका पैताला यर्दनको पानीमा पर्छ, त्यही बेला माथिदेखि बगेर आउने यर्दनको पानी थामिनेछ र रास लाएर अडिरहनेछ। यसकारण जब यर्दन तर्नलाई मानिसहरूले आफ्नो पालहरू उठाए, पुजारीहरू करारको सन्दुक बोकेर मानिसहरूका अघि अघि लागे। कटनीको अवधिभरि यर्दनमा बाढी आइरहन्छ, तापनि सन्दुक बोक्ने पुजारीहरू यर्दनमा आइपुगेर तिनीहरूका खुट्टाले किनारमा पानीमा छुने बित्तिकै माथिबाट आएको पानी धेरै पर सार्तनको नजिक आदम भनिने सहरनेरै थामिएर एउटा रास भएर अड्यो र आरबको समुद्र अर्थात् खारा समुद्र बगेर जाने पानी पूर्ण रूपले काटिएर सुक्यो। यसर्थ मानिसहरू यरीहोको पारीबाट पार तरे। सारा इजरायलीहरू ओभानो जमिनमाथि तरेर त्यस जातिका सबै मानिसहरू यर्दन पार नगरुन्जेलसम्म परमप्रभुका करारको सन्दुक बोक्ने पुजारीहरू यर्दनको बीचमा ओभानो जमिनमा स्थिर भई खडा रहे। यहाँनिर हामीले यो 3:1 देखि 17 पदहरूमा हेर्दा यहाँनिर यहोशूले 3:1 पदमा हेऱ्यो भने तत्कालै उसले चाहिँ के त काम सुरु गरेको छ, कामको थलानी गरेको छ। उसले चाहिँ अब यो बाढीको समय छ, यो बाढी सुकोस् अथवा केही महिना पर्खौँ अथवा केही हप्ता पर्खौँ भनेर उसले त्यहाँनिर बसेको छैन। उसले तत्कालै काम सुरु गरेको छ। भने अर्को कुरा उसले चाहिँ त्यहाँनिर मानिसहरूलाई, अफिसरहरूलाई, लेबीहरूलाई, पुजारीहरूलाई सल्लाह दिएको छ। अनि उसले त्योभन्दा अगाडि परमेश्वरमा सबै कुराको चाहिँ उसले चाहिँ के त उपस्थिति, परमेश्वरको उपस्थितिको खोजी पनि गरेको छ। अनि अर्को कुरा मानिसहरूलाई उसले चाहिँ के भन्छ भने पवित्रताको चाहिँ के त अनिवार्य चाहिँ यो हुनुपर्छ भन्ने कुरा पनि आदेश आज्ञा गर्छ। र परमेश्वरले दिनुभएको प्रतिज्ञाको वचनमा भरोसा राखेको कुरा हामी यहाँनिर देख्छौँ। र उसले चाहिँ खालि विश्वास मात्रै गर्ने होइन कि त्यो विश्वासलाई काममा उसले प्रकट गरेको यहाँनिर देखिन्छ। परमेश्वरले भन्नुभयो, हो परमेश्वरले गर्न सक्नुहुन्छ भनेर विश्वास गर्यो, तर ऊ खालि पालमै मात्र बसेन, गएर पुजारीहरूलाई अगाडि अगाडि सारेर सन्दुक बोकाएर के गर्न लाग्यो, यर्दनमा त्यहाँनिर पैताला टेकाउन लाग्यो। काममा उसले चाहिँ के त प्रकट गरेको हामी देख्छौँ। यी कुराहरूमा हामी आजको यो 3 अध्यायको हेर्नेछौँ। पहिलो कुरा तत्काल उसले के गरे त काम सुरु गरे। यहोशूको काम सजिलो थिएन। बाढीले बगेको खोला, यो चाहिँ करिब 1 किलोमिटर 600, 1 किलोमिटरले 600 मिटर हैन भनेको करिब डेढ किलोमिटरको चौडा यो चाहिँ हुने गर्थ्यो त्यो समयमा, बाढी आउने समयमा चाहिँ। अनि त्यत्रो खोला हैन बाढीको समयको त्यो चुनौती उसँग थियो, तर पनि उसले चाहिँ के गरेको छ त, उसले आलिङ ठालिङ गरेर बसेको छैन। यहोशूसँग 20 लाख मानिसहरूलाई सुरक्षित रूपमा पार गर्नुपर्ने जिम्मेवारी थियो उसँग, हैन, त्यो चुनौती थियो। त्यो मध्येमा एकजना पनि त्यहाँनिर तलमाथि हुन सक्ने त्यो खतरा जोखिमपूर्ण अवस्थामा चाहिँ मोल्न सक्ने त्यो अवस्था थियो। त्यो जिम्मेवारीमा यहोशू थियो। यो अवस्थामा स्थिति सुधारको लागि उनले पर्खन सकिन्थ्यो, हैन, यहाँ बालबच्चा छ, अलिक केटाकेटीहरू छ, उनीहरू सक्दैन होला अथवा के होला, केही समय पर्खौँ, केही हप्ता महिना दिन कुरेर अलिकति यो चाहिँ बाढी चाहिँ सुकेपछि अलिक कम भएपछि तरौँला भनेर उसले त्यो गर्न पनि सक्थ्यो, तर पनि उसले त्यो गरेको छैन। बरु त्यसको बदलीमा तत्कालै कदम उसले चालेको हामी देख्छौँ। एक पदमा यहोशू बिहान सबेरै उठे र तिनी र सबै इजरायलीहरू सित्तीम छोडेर यर्दनमा आए, जहाँ पारी तर्नभन्दा पहिले तिनीहरू बास बसे। हैन, उनीहरू चाहिँ तुरुन्तै कहाँ आए त यर्दनमा आए, तुरुन्तै आए। उनीहरू त्यहीँ बसिराख्नु सकिन्थ्यो, तर उसले त्यो गरेन। धेरैजसो मानिसहरू कठिन र जोखिमपूर्ण कार्यहरूको सामना गर्दा सकेसम्म लामो समय लिन्छन्, लामो समय हैन सोचेर विचार गरेर गर्छन्। यसले मानिसहरूलाई खराब कुराहरूमा डोर्याउँछ, अल्छेपनमा डोर्याउँछ, अन्य कुराहरूमा मन लगाउँछ। कतिचोटि हामीहरूको काम पनि त्यस्तै हुन्छ, होइन? कुनै बाधा आउने, कुनै समस्या देख्यो भने त्यो काम छोड्ने अथवा त्यो कामलाई नगर्ने अथवा लामो समय लिने त्यो गर्छौँ। अनि त्यसपछि अरू कुराहरूले मौका लिइहाल्छ। 70 वर्षको इजरायलीहरूको 70 वर्षको कैदपछि जब यरुबाबेलको नेतृत्वमा पहिलो फर्कीमा मानिसहरू इजरायलमा आए, यरुबाबेल, एजरा, येशुआ सँगै अरू मानिसहरू, यी सबै मानिसहरू मिलेर आउन साथै उनीहरूले परमेश्वरको मन्दिरको पुनर्निर्माण गर्नलाई तिनीहरूले चाहिँ के गरे त अब तयार गरे, कामको थलानी गरे। जब काम सुरु गर्छ, कामको सुरुवातसँगै त्यहाँनिर तिनीहरूको लागि विरोध हुन्छ। अनि जब कामको सुरुसँगै विरोध आए, त्यहाँ ओहो हामीलाई त गल्ती गरेका अरे, हामीले सक्दैन, यिनीहरूले विरोध गर्छ, अब हामीले काम सुरु गरिराख्यो भने यिनीहरूले आएर हामीलाई काट्छ मार्छ भनेर उनीहरूले अब त्यो काम मन्दिरको पुनर्निर्माणको काम रोकियो। त्यो रोकिएको काम 16 वर्षसम्म रोकेको रोके हुन पुग्यो, हैन। त्यसपछि उनीहरूले त्यो 16 वर्षको अवधिभरि चाहिँ परमेश्वरको मन्दिरलाई उनीहरूले के वास्ता नगरिकन आफ्नै घरलाई सजाउनतिर, आफ्नै घरलाई चाहिँ बनाउनेतिर चाहिँ मानिसहरू लागेको कुरा हामी त्यहाँनिर देख्छौँ। अनि जब यो हुँदै थियो, परमेश्वरले अनि हग्गै र जकरिया अगमवक्तालाई उठाउनु भएर ती मानिसहरूको दोषलाई देखाउँदै फेरि पुनर्निर्माणको कामको थलानी गर्नलाई हग्गै र जकरियाले उत्साह दिएको कुरा हामी देख्छौँ। त्यसकारणले यो वर्ष तपाईँले चुनौतीपूर्ण परिस्थितिहरूको सामना गर्नुपर्दा ढिला नगर्नुहोस्, हैन। त्यसलाई सचेत चाहिँ हुनुहोस्, तर काम गर्नको लागि ढिला नगर्नुहोस्। परमेश्वरको शक्ति र बुद्धिमा भरोसा राख्नुहोस्, परमेश्वरको अगुवाईमा भरोसा राख्नुहोस्। त्यसपछि हामी त्यो कामको थलानी गर्नको लागि हामी बढ्नुपर्छ अनि बढ्नुहोस्, अनि परमेश्वरले त्यो काम सफल हुनलाई अनुग्रह गर्नुहुनेछ। दोस्रो कुरा, आत्मिक अगुवाहरूको सल्लाह खोज्नुहोस्। पहिला चाहिँ तुरुन्तै काम गर्यो भने दोस्रो कुरा हामीले गर्नुपर्ने चाहिँ अब अगुवाहरूको सल्लाह खोज्नुपर्छ। यहोशूले अफिसरहरू अर्थात् अगुवाहरूले छाउनीका बीचमा गई आज्ञा दिए। लेबीहरू पुजारीहरूलाई पछ्याउनलाई परमेश्वरको आदेशलाई मानिसहरूको सामु चाहिँ घोषणा गरे। यो चाहिँ 2 र 3 पदमा छ यहोशूको 3 को। अनि हामीहरूको मण्डलीमा आत्मिक अगुवाहरू ईश्वरीय भ्रमणमा चाहिँ गाइडहरू हुन्। हाम्रो मण्डलीको पास्टर अगुवाहरू चाहिँ आत्मिक हामीहरूको ईश्वरीय भ्रमण जुन छ, यात्रा जुन छ, त्यसको गाइडहरू हुन् अथवा मार्गदर्शकहरू। हामीलाई हाम्रो विश्वासको पदयात्रामा मार्गदर्शन गर्न परमेश्वरले नियुक्त गर्नुभएको मानिसहरू हुन्। अनि हामीले सरसल्लाहहरू लिनुपर्छ। अघिल्लो पुस्ता मरुभूमिमा सबै मरेर गए हो। यहोशूले अहिले जुन यहोशूले जुन मानिसहरूलाई डोर्याउँदैछ, यो चाहिँ दोस्रो पुस्ताका मानिसहरू हुन्। अनि मोसाले डोर्याउँदै ल्याएको, मिश्र देशदेखि डोर्याउँदै ल्याएको अघिल्लो पुस्ताका मानिसहरू सबै उजाड स्थानमा नै तिनीहरू खत्तम भए, नाश भए। मोसाको निर्देशनलाई तिनीहरूले त्यहाँनिर उजाड स्थानमा तुच्छ ठानेको थियो, अपहेलना गरेको थियो। अनि यहोशू जसले चाहिँ आशिष पाए, किनभने यहोशू चाहिँ जतिखेर पनि पालमा मोसासँगै त्यहाँनिर चाहिँ ऊ चाहिँ आज्ञा पालन गरेर आज्ञाकारी भएर रहिरहेको हुन्थ्यो। अनि त्यसकारणले यो ठुलो जिम्मेवारी परमेश्वरले यहोशूलाई दिनुभएको हामी देख्छौँ। हामीमध्ये धेरैले परमेश्वरको आशीर्वाद गुमाउँछौँ, किनभने हामीले हाम्रो आत्मिक अगुवाहरूको धेरैचोटि सल्लाह लिँदैनौँ अथवा परमेश्वरको वचनलाई हामी बेवास्ता गर्छौँ, वचनलाई हामी अवज्ञा गर्छौँ अनि परमेश्वरको वचनको विरुद्धमा प्रत्यक्ष हामी चाहिँ विद्रोह भएर उभिन्छौँ। त्यसकारणले हामीहरूको लागि सल्लाह चाहिँ खाँचो छ। तपाईँले नयाँ वर्षमा पाइला चाल्दा नयाँ प्रतिबद्धता बनाउनु भएको होला अनि त्यो प्रतिबद्धतालाई पुरा गर्नको लागि, त्यो तपाईँको लक्ष्य उद्देश्य प्राप्ति गर्नको लागि तपाईँलाई सल्लाहको खाँचो हुनसक्छ, परामर्शको खाँचो हुनसक्छ, वचनबाट उत्साहको खाँचो हुनसक्छ। अनि तपाईँले त्यसरी सल्लाह लिन सक्नुहुन्छ। हितोपदेश 15:22 यसरी भन्छ, परामर्शको कमीले गर्दा योजनाहरू विफल हुन्छन्, तर धेरै परामर्शदाताको कारण तिनीहरू सफल हुन्छन्। कतिचोटि हामीहरू परामर्शको कमीले गर्दा हामीहरू यो उद्देश्य प्राप्ति गर्नलाई हामी चुकिरहेका हुन्छौँ भने हामीले सरसल्लाह लिँदाखेरि चाहिँ हामीले हामीहरूको काममा सफलता प्राप्त गर्न सक्छौँ। अनि सरसल्लाह लिने बेलामा अब फेरि हामीले ध्यान दिनुपर्छ। यहाँनिर रहबामको विरुद्धमा इजरायलको विद्रोह भनेर पहिलो राजा 12 अध्यायमा गएर हेऱ्यो भने त्यहाँनिर हामी देख्न सक्छौँ। अनि यहाँनिर चाहिँ इजरायलीहरू यरोबाम र इजरायलका जम्मै समुदाय चाहिँ रहबाम अथवा सोलोमनको छोरा, यो रहबाम भन्ने सोलोमनको छोरा राजा, अनि यरोबाम र यरोबाम चाहिँ पहिला मिश्र देशमा लुकेर बसेको थियो सोलोमन सँग विद्रोह गरेको कारण। अनि त्यसपछि पछि रहबामको समयमा आएर चाहिँ यरोबाम र इजरायलका जम्मै कुलहरू समुदायहरू चाहिँ रहबामका गएर भने, तपाईँको पिताले हामीलाई गह्रौँ जुवा बोकाइदिनु भएको थियो, तर हामीले हामीमाथि लाउनु भएको उहाँले हामीमाथि लाउनु भएको यो कठोर परिश्रम र गह्रौँ जुवालाई तपाईँले हलुङ्गो गरिदिनुहोस् र हामी तपाईँको सेवा गर्नेछौँ भनेर यसरी रहबामका गएर मानिसहरूले गएर अनुरोध गर्छ, हामीलाई चाहिँ करको दायरा चाहिँ अलि भारी भयो, हामीलाई अलि कम गराइदिनु पर्यो भनेर अनुरोध गर्न जाँदा रहबामले 3 दिनको समय माग्छ मानिसहरूलाई। 3 दिनपछि म यसको उत्तर चाहिँ सरसल्लाह गरेर उत्तर दिन्छु नि त भनेर उसले मानिसहरूलाई पठाउँछ, मानिसहरू जान्छ। अनि सोलोमनको छोरा राहबामले आफ्नो पिताको सल्लाहकारहरू धर्मगुरुहरूसँग सल्लाह मागे। अनि ती धर्मगुरुहरूले सोलोमनको सल्लाहकारहरू र पछि रहबाम को पनि रहबामले पनि तिनीहरूलाई सल्लाह मागेको कारणले तिनीहरूले यसरी सल्लाह दिए, यदि आज हजुर यी मानिसहरूको सेवक भएर तिनीहरूको सेवा गर्नुहुन्छ र अहिले तिनीहरूले चाहेको जवाब हजुरले तिनीहरूलाई दिनुहुन्छ भने तिनीहरू सधैँ हजुरको सेवकहरू हुनेछन्। धर्मगुरुहरूले यसरी सल्लाह दिए। अहिले चाहिँ तपाईँले यी मानिसहरूको सेवक भएर सेवा गर्नुहुन्छ भने ती मानिसहरूले चाहिँ सधैँभरि चाहिँ हजुरको सेवकहरू हुनेछन्। पहिला तपाईँ चाहिँ सेवक हुनुपर्छ, त्यसपछि अनि तपाईँले उनीहरूको मन जित्न सक्छ भन्ने प्रकारले सल्लाह दिन्छ। त्यसपछि फेरि रहबामले अर्को के पनि गर्छ भने ती धर्मगुरुहरूले दिएको सल्लाहलाई चाहिँ इन्कार गरेर आफूसँग बढेका र तिनको सेवा गर्ने जवान मानिसहरूको सल्लाह लिए। अनि तिनीसँग बढेका ती जवान मानिसहरूले जवाफ दिए, हजुरको पिताले हामीमाथि गह्रौँ जुवा बोकाइदिनु भएको थियो र त्यो हलुको पारिदिनुहोस् भनी हजुरलाई भन्ने यी मानिसहरूलाई भन्नुहोस्, मेरो कान्छी औँला मेरो पिताको कम्मरभन्दा मोटो छ, हैन, मेरो कान्छी औँला। अनि यसरी चाहिँ अझ करको दायरा चाहिँ बढाइदिनुहोस् भनेर भनेको हो कि यो चाहिँ, हैन, अझै बढाइदेऊ भनेर जवानहरूले सल्लाह दियो। रहबामलाई चाहिँ हो भनेर उसलाई चाहिँ यही सल्लाह चाहिँ ठिक लाग्यो, धर्मगुरुहरूको सल्लाहलाई इन्कार गरेर यही अनुसार उसले गर्यो। जसको कारण यहाँनिर हेर्नुहोस् है, परामर्श कस्तो खालको लिने, कोसँग लिने भन्ने कुरा यहाँनिर जोड्दैछु म। जब रहबामले यो जवानहरूको सल्लाह सुनेर उसले त्यस्तै काम गरे, त्यही सल्लाह अनुसारले उसले त्यो व्यवहार गरे इजरायली समुदायहरूसँग। अनि त्यसपछि रहबामको यो खालको व्यवहारले इजरायलको यहुदा र बेन्यामिन कुल बाहेक अरू 10 कुल, बाँकी 10 कुल चाहिँ सबै रहबामको विरुद्धमा विद्रोह गर्नलाई आन्दोलन गरे। अब त्यहाँ कहाँ हुन्छ भनेर चिडिए, अब मानिसहरूले विद्रोह गरे। अनि बेन्यामिन र यहुदा कुल मात्रै रहबामसँग, दुई कुल मात्रै रहबामसँग थिए। अनि यसरी चाहिँ के त गलत सल्लाह परामर्श लिएको कारणले उनले त्यहाँ मानिसहरूबाट यो स्थिति खेप्नु परेको छ। ऊ चाहिँ भागेर हिँड्नु परेको, बचेर हिँड्नु परेको, उसको अरू मान्छेहरूलाई मारेको कुराहरू ती घटनाहरूमा हामी पाउँछौँ। त्यसकारणले हामीलाई सल्लाह चाहिन्छ, सल्लाह लिनुपर्छ। तर हामीले सल्लाह कहाँ लिँदैछौँ, कसरी लिँदैछौँ, कस्तो खालको सल्लाह लिँदैछौँ, त्यो चाहिँ हामी आफैले विचार गर्नुपर्छ। यो चाहिँ हामीहरूको आत्मिक क्षेत्रमा होस्, हामीहरूले काम गर्ने क्षेत्रमा होस्, हामीले कुनै पनि काम गर्ने अथवा पारिवारिक कुराहरूमा, जुनसुकै कुराहरूमा, मण्डलीको आत्मिक क्षेत्रमा हो भने विशेष गरेर मण्डलीको अगुवाहरूसँग सरसल्लाह लिएको राम्रो, अथवा कुनै पनि कुरा तपाईँले व्यवसायिक काम अथवा घरायसी कुराहरू, त्यस्तो कुरा व्यवहारिक कुराहरू गर्दै हुनुहुन्छ भने त्यसमा विज्ञता तपाईँलाई को लाग्छ, त्यसमा पोख्त तपाईँलाई को लाग्छ, उनीहरूसँग सरसल्लाह गरेर कामलाई अगाडि बढाउँदा हामीले सफलता प्राप्त गर्न सक्छौँ। परामर्शको कमीले गर्दा योजनाहरू विफल हुन्छन्, तर धेरै परामर्शदाताको कारण तिनीहरू सफल हुन्छन्। सल्लाह हामीले लिनुपर्छ, जुन कुरा यहोशूले त्यहाँनिर गरेको छ र उसले सल्लाह पनि दिएको छ। अर्को तेस्रो कुरा, हामी परमेश्वरको उपस्थितिलाई पर्खन सक्नुपर्छ। परमेश्वरको उपस्थिति हामीलाई चाहिन्छ र त्यो खोज्नुपर्छ। इजरायलीहरूलाई कहाँ जाने भनेर थाहा थिएन, किनभने अघि हामीले 3 अध्यायको 4 हामीले पढ्दै थियौँ होइन, यसरी जानुपर्ने बाटो तिनीहरूले थाहा पाउँछौ, किनभने त्यो बाटो तिमीहरू पहिले हिँडेको छैनौ, तर तिमीहरू र त्यसको बीचमा करिब 1000 मिटरको अन्तर राख, त्यसको नजिक नआऊ। उनीहरू चाहिँ यसअघि कहिले त्यो बाटो भएर हिँडेको छैन नि त, त्यस कारणले थाहा छैन, उनीहरूलाई अन्यल त त्यहाँनिर आउन सक्छ। यसै गरी हामीलाई थाहा छैन कि 2024 साल हाम्रो लागि के हो, कसरी जान्छ, हामी के गर्नुपर्छ। तर हामीहरूको उद्देश्य चाहिँ छ फेरि होइन, हामीले राखेको लक्ष्य योजनाहरू चाहिँ छ। हामी कसरी जिउँछौँ, हामी कहाँ जान्छौँ, हामीलाई थाहा छैन। त्यसकारणले यो स्थितिमा हामीले परमेश्वरको उपस्थिति हामीहरूको लागि चाहिन्छ। नयाँ वर्षमा उनीहरूको इजरायलीहरूको लागि चाहिँ करारको सन्दुक परमेश्वरको उपस्थिति र उहाँको निर्देशकको प्रतीक थियो भने नयाँ वर्षमा मार्गदर्शन र निर्देशनको लागि परमेश्वरको उपस्थितिमा समय बिताउनु हामीहरूको लागि यो आवश्यकता छ। र परमेश्वरको वचन हाम्रो लागि मार्गदर्शनको रूपमा र पवित्र आत्मा निर्देशकको रूपमा हामीलाई अगुवाई गर्नलाई हामीले उहाँसँग यसरी सहायता माग्नुपर्छ। परमेश्वरको वचन पढेर हामी कता जाने, के गर्ने भनेर हामीहरूको मार्गदर्शनको रूपमा वचनलाई हामीले लिएर हामीहरूको निर्देशनको रूपमा अगुवाई गर्ने होइन रूपमा चाहिँ पवित्र आत्मालाई हामीले सोध्नुपर्छ। पवित्र आत्मासँग हामी जिउन सक्नुपर्छ। मोसाले इजरायलीको त्यो भिडलाई अगुवाई गर्दै गर्दा अगाडि दुध र मह बग्ने देशको कनान देशमा यात्राको त्यो मानिसहरूलाई डोर्याउँदै गर्दा परमेश्वरसँग यसरी बातचित गरेको थियो मोसाले। अनि मोसाले परमप्रभुलाई भने, तपाईँले मलाई यी मानिसहरूलाई लिएर जा भन्नुहुन्छ, तर मसित को को पठाउनुहुन्छ? तपाईँले मलाई थाहा दिनुभएको छैन। तपाईँले मलाई भन्नुभएको छ, म त तँलाई तेरो नाउँले चिन्छु र तँलाई मेरो निगाह भएको छ। हैन, मोसाले परमेश्वरले यसरी भन्छ, तपाईँले त यसरी भन्नुभएको छ, मलाई त नाउँले चिन्छ, म तँसँग छु भन्नुभयो, तर मसँग को को जाने भनेर तपाईँले मलाई देखाउनु भएको छैन, भन्नुभएको छैन भनेर मोसाले कुरा गर्छ। अनि फेरि के भन्छ, यदि तपाईँको निगाह म माथि भएको छ भने अब मलाई तपाईँको मार्ग देखाउनुहोस् र म तपाईँलाई चिन्न सकौँ र तपाईँको दृष्टिमा निगाह पाइरहन सकौँ। यो जाति तपाईँको हो भनी सम्झनुहोस्। अनि 14 पदमा चाहिँ फेरि प्रस्थानको पुस्तकमा पढ्दैछु मैले, 33 को 14 पदमा परमेश्वरले भन्नुभयो, मेरो उपस्थिति तँसँग जानेछ र म तँलाई विश्राम दिनेछु। तब मोसाले उहाँलाई भने, यदि तपाईँको उपस्थिति हामीसित गएन भने हामीलाई यहाँबाट उता नलानु होस्। मोसाले स्पष्ट कुरा परमेश्वरसँग राखे। अनि हामीले पनि परमेश्वरसँग यो भन्न सक्नुपर्छ, परमेश्वर तपाईँले 2024 को लागि मलाई उद्देश्य दिनुभयो, यो कामहरू दिनुभयो, तर मलाई यो कामको लागि मसँग क्षमता छैन, मसँग खुबी छैन, म सक्दैन।
मसँग त्यस्तो खालको दक्ष व्यक्ति म होइन, यो काम गर्नको लागि अथवा यो सेवा गर्नको लागि तपाईँको उपस्थिति भएन भने म एक कदम पनि अगाडि बढाउँदिनँ, यो कामको थलानी म गर्दिनँ भनेर हामीले भन्न सक्नुपर्छ। मोशाले त्यही कुरा गरे। यदि तपाईँको उपस्थिति हामीसित गएन भने हामीलाई यहाँबाट उता नलानुहोस्। त्यस कारणले परमेश्वरको उपस्थिति हामीहरूको उद्देश्यमा नितान्त आवश्यक छ। हामीले यो भन्न सक्नुपर्छ। परमेश्वरको अगुवाई हामीलाई चाहिन्छ, उहाँको निर्देशन हामीलाई चाहिन्छ, उहाँको उपस्थिति बिना हामी केही पनि गर्न सक्दैनौँ। चौथो कुरा, पवित्रकरण अनिवार्य छ। अनि यहोशूले पनि मानिसहरूलाई यही आज्ञा गरे, हैन, पवित्र, तिमीहरू चाहिँ पवित्र हुनुपर्छ भनेर मानिसहरूलाई भने। यहोशूले मानिसहरूलाई भने, तिमीहरू आफैलाई पवित्र बनाऊ, किनकि भोलि तिमीहरूका बीचमा परमप्रभुले उदेकको काम गर्नुहुनेछ। तिमीहरू पवित्र बनाऊ भनेर यहोशूले भने। मानिसहरूलाई परमेश्वरलाई मन नपर्ने सबै कुराहरू त्याग्न यहोशूले चाहिँ यहाँ आदेश दिएको कुरा हामी देख्छौँ। पापले हामीलाई विजयी इसाई बन्नबाट रोक्छ। यसले हामीलाई हाम्रो हानिमा बस्न र हारको जीवन जिउन बाध्य तुल्याउँछ अनि पापको कमारो दास भएर जिउनलाई हामीलाई बाध्य बनाउँछ। यदि तपाईँले आफ्नो जीवनमा जाँच्नुभयो, आफ्नो पापहरू स्वीकार गर्नुभयो र परमेश्वरमा फर्कनुभयो भने पहिलो यूहन्ना 1:9 अनुसार तपाईँले क्षमा पाउनुभएको छ। अनि त्यसलाई निरन्तरता दिनुहोस्। अझै त्यो कुराहरू छ भने यो समय आज तपाईँको लागि यो मौका हुन सक्छ फेरि परमेश्वरमा अगाडि बढ्नको लागि। तपाईँले गत वर्षको गल्तीहरू नदोहोऱ्याउनुहोस् भनेर परमेश्वरको करुणामय अनुग्रहलाई हामीले माग्नुपर्छ। परमेश्वर, हामी नयाँ साल आउने बित्तिकै धेरैले गर्ने पनि त्यही हो, होइन? इभमा राति बस्छौँ, अब चाहिँ भोलिदेखि म अब चाहिँ यो नयाँ वर्षमा यो गर्दिनँ भनेर सबैले त्यो अठोट सङ्कल्प गरेको हुन्छ। अनि हामीले भनौँ, परमेश्वरको करुणामय अनुग्रह हामी मागौँ, उहाँको कृपा मागौँ, अनि परमेश्वरले हामीलाई अनुग्रह गर्नुहुनेछ। रोमी 13:11-14 यसरी लेखिएको छ, यसबाहेक यो वर्तमान समय कस्तो छ सो तिमीहरूलाई थाहा छ। अब निन्द्राबाट बिउजने ठिक बेला आइपुगेको छ, किनकि हामीले पहिला विश्वास गरेको भन्दा अहिले हाम्रो मुक्ति अझ नजिक छ। रात बितिसक्यो र दिन नजिकै आइपुगेको छ। यसकारण अन्धकारका काम छोडेर हामी ज्योतिका हात हतियार धारण गरौँ। दिउँसो जस्तै गरी हामी ठिकसँग चलौँ। मोज मजामा, पियकटपनमा, व्यभिचारमा, भ्रष्टाचारमा, झगडामा र डाहामा होइन, तर प्रभु येशू ख्रीष्टलाई धारण गर र पापमय स्वभावको अभिलाषा पुरा गर्ने कुरामा ध्यान नदेऊ। अनि हामी यो 2024 मा यी कुराहरू चाहिँ हामीहरूको जीवनबाट हामीले हटाउँदै पवित्रतामा, सिद्धतामा बढ्दै हामीहरूको लक्ष्यतिर हामी अगाडि बढ्न सक्नुपर्छ। पहिलो पत्रुस 1:13-17 पनि म पढिदिन्छु। यसकारण आफ्नो मन बाँध, संयमी होऊ र येशू ख्रीष्ट प्रकट हुनुहुँदा तिमीहरूका आउन लागेको अनुग्रहमा तिमीहरूको आशा पूर्ण रूपले राख। आज्ञाकारी बालकहरू भएको हुनाले अगाडिको अजान अवस्थाका कुइच्छाहरूमा तिमीहरू अब नलाग, तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ तिमीहरू आफै पनि जीवनका सबै रहनसहनमा पवित्र हौ। किनभने यो लेखिएको छ, तिमीहरू पवित्र हौ किनभने म पवित्र छु। पनपक्ष नगरी मानिसको कामअनुसार इन्साफ गर्नुहुनेलाई पिता भनी पुकार गर्छौ भने तिमीहरूका प्रवासको सम्पूर्ण समय डरसँग बिताओ। त्यसकारणले यो पत्रुसको पुस्तकले हामीलाई यही भन्छ कि हामी चाहिँ प्रवासका मानिसहरू, प्रवासमा समय बिताइरहेका मानिसहरू हौँ। त्यसकारणले हामीहरूको यो संसारको जीवन सकिन्छ, हामीहरूको गन्तव्यमा हामी जब जान्छौँ, हामीहरूको स्थायी स्थानमा जब हामी पुग्छौँ, अनि त्यहाँनिर चाहिँ यसको सबै इन्साफ हामीलाई हुनेछ। अनि त्यस कारणले हामी यहाँको समय चाहिँ डरसँग बिताऊ भनेर पत्रुसले पनि हामीलाई आज सल्लाह दिँदछ। पाँचौँ कुरा, उहाँको वचनको लागि परमेश्वरमा भरोसा राख्नुहोस्। यहोशूले परमेश्वरको प्रतिज्ञा, परमेश्वरले दिनुभएको प्रतिज्ञामा भरोसा राखेको कुरा हामी यहाँनिर देख्छौँ, जुन चाहिँ 9 देखि 13 पदहरूमा हामी देख्छौँ। 3 को 9 देखि 13 पदहरूमा परमेश्वरले उनीहरूलाई प्रतिज्ञा गर्नुभएको भूमि ओगटेका राष्ट्रहरूलाई उनीहरूले जित्नेछ भनेर प्रतिज्ञा दिनुभएको छ, होइन। यहाँनिर हित्ती, एमोरी, यबुसी, कनानी, परिजी, गिर्गासी, होइन, यिनीहरू चाहिँ ओगटेर बसेको, अनि यिनीहरूलाई चाहिँ तिमीहरूले जित्नेछौ भनेर प्रतिज्ञा गरेको वचनमा चाहिँ यहोशूले भरोसा साथ परमेश्वरले त्यो विजयी हुने शक्ति दिनुहुन्छ भनेर भरोसा गरेको कुरा हामी यहाँ देख्छौँ। अनि हामी पनि एकचोटि विचार गरौँ, याद गरौँ, गत वर्षमा परमेश्वरबाट प्राप्त भएको कुनै पनि प्रतिज्ञा तपाईँलाई याद छ? एकचोटि मनन गर्नुहोस्, विचार गर्नुहोस्। अथवा गत वर्षमा तपाईँले सुरु गर्नुभएको काम अथवा प्रतिज्ञा पुरा हुन बाँकी छ, त्यो याद गरौँ। अनि त्यसको लागि अनि परमेश्वरमा हामी भरोसा, अझै भरोसा गरेर राखौँ। परमेश्वरले उचित समय दिनुहुन्छ, खुसीको समय दिनुहुन्छ, सफलताको समय दिनुहुन्छ, विजयको समय दिनुहुन्छ भनेर हामी परमेश्वरको वचनमा अझै भरोसा गरौँ अनि त्यो प्रतिज्ञालाई दाबी गरौँ कि परमेश्वर तपाईँले चाहिँ यो भन्नुभएको छ, यो बोल्नुभएको छ भनेर हामी परमेश्वरलाई घरिघरि यो प्रतिज्ञालाई हामी जोड दिउँ, दबाउँ। परमेश्वरलाई पनि दबाब दिनु पर्यो नि, होइन, प्रतिज्ञा सम्झाएर। नहेम्याले त्यही गरेको थियो। यरूशलेम विध्वंस भएर त्यहाँ लथालिङ्ग भएको अवस्थामा सबै परमेश्वरको प्रतिज्ञालाई परमेश्वरमा पेश गर्दै परमेश्वरमा चाहिँ उसले चाहिँ आफ्नो सारा अर्ज बिन्ती राखेको थियो। अनि यो वर्ष जीवनमा हामी यर्दन नदी जस्तै ठुलो बाढी रूपी चुनौतीहरूको सामना गर्नुपर्दा हामी परमेश्वरमा भरोसा गरौँ। हितोपदेश 29:25 भन्छ, मान्छेको डर एउटा पासो जस्तै हो, तर परमप्रभुमा भरोसा राख्ने मानिस सुरक्षित रहन्छ। कतिचोटि हामी असफलता हुँदा, भनेको काम नभइदिँदा, शारीरिक रूपमा अस्वस्थ भइदिँदा, घराइसी कामहरू नमिल्दा, हैन, समाजमा एक्लो महसुस गर्नुपर्दा, यी कुराहरूको सामना गर्नुपर्दा हामी डरमा पर्छौँ। अनि हामीहरूमा डरले चाहिँ हामीहरूलाई एकदमै मढारेर एकदमै हामीलाई चिन्तित बनाइरहेको हुन्छौँ। अनि त्यो डरले गर्दा हामीहरू चाहिँ के गर्ने कसो गर्ने आत्तिन्छौँ, अतालिन्छौँ, होस गुमाउँछौँ अनि एकदमै मानिसहरू डिप्रेसनमा जान्छौँ। त्यसपछि अझै सोच्दा सोच्दै अनि के त एकदमै रोगको शिकारहरू हुन्छौँ। चिन्ताले चाहिँ धेरै रोगहरू चाहिँ उत्पन्न गर्छ भनेर भन्छ। त्यस कारणले तर वचनले के भन्यो, परमप्रभुमा भरोसा राख्ने मानिस चाहिँ सुरक्षित रहन्छ। त्यसकारण हामी हाम्रो अगाडि आउने चुनौतीहरूमा, समस्याहरूमा होइन, परमेश्वरको वचनमा, उहाँको प्रतिज्ञामा हामी भरोसा राखौँ, जसले चाहिँ हामीलाई सुरक्षित गर्दछ। हामी सुरक्षित हुन सक्छौँ। अब अन्तिम छैटौँ कुरा, काममा विश्वास हैन गर्नुपर्छ। अनि यहोशूले त्यही गरेको छ, उसले चाहिँ काममा विश्वास गरेको छ। कार्य बिनाको विश्वास मरेको जस्तै हो, मरे तुल्य हो भनेर याकुब 2:17 भन्छ हैन। काम बिनाको विश्वास चाहिँ मरेतुल्य हो भनेर। तपाईले आफ्नो विश्वासलाई जीवनको चुनौतीहरूमा लागू गर्नुहोस्। हामीहरूको जीवनको चुनौतीहरू छ, समस्याहरू छ, तर परमेश्वरको के छ? विश्वास पनि छ। परमेश्वरले मलाई सफलता दिनुहुन्छ, मलाई चङ्गाई दिनुहुन्छ, मलाई सफलता दिनुहुन्छ, मलाई खुसी दिनुहुन्छ, मलाई शान्ति दिनुहुन्छ, मलाई चाहिँ के त समृद्धि बनाउनुहुन्छ। परमेश्वरमा विश्वास छ, तर फेरि काम गर्दा चाहिँ के हुन्छ? शङ्का आइदिन्छ। त्यसकारणले शङ्कालाई जित्न दिनु हुँदैन, चुनौतीहरूलाई काम गर्न दिनु हुँदैन। अनि काममा त्यो विश्वाससहित काम चाहिँ हामीले गर्नुपर्छ, हैन? विश्वाससहित काम। नयाँ करारमा हेऱ्यो भने येशू ख्रीष्ट होस् अथवा अन्य चेलाहरू होस् या पावललाई हेर्नुहोस्, हैन, उनीहरूले के गरेको छ? विश्वास सहित काममा उनीहरूले प्रकट गरेको छ, हैन? चाहे रोगी बिमारलाई निको पार्दा होस्, चाहे मृतकलाई जीवित पार्दा होस्, चाहे सुसमाचार सुनाउँदा होस्, चाहे यात्रा गर्दा होस्, चाहे झ्यालखानामा होस्, उनीहरूले विश्वासलाई चाहिँ काममा प्रकट गरेर देखाएको छ। उनीहरूको अगाडि चुनौती छ, समस्या छ, तर विश्वासलाई काममा उनीहरूले चाहिँ प्रकट गरेको छ। लेबीहरू र पुजारीहरू पानीमा डुबेपछि मात्र नदीले के गर्यो त? त्यहाँनिर अब माथि रोक्न थाल्यो नि त, होइन? त्योभन्दा अगाडि त विश्वासको कुरा त थियो नि त, परमेश्वरको वचन त आइसकेको थियो नि त, विश्वास त हो। परमेश्वरले चाहिँ अब यसो यसो गर्नु भन्नुभएको छ, तिमीहरू पुजारी लेबीहरू चाहिँ सन्दुक बोकेर त्यहाँ यर्दन नदीमा पाइला टेकेपछि चाहिँ अब के हुन्छ? पारी जानलाई परमेश्वरले चाहिँ बाटो तयार गर्नुहुन्छ। त्यो विश्वास त थियो नि, तर तिनीहरू त्यो विश्वास भएर त्यहाँ पालमै बसिरहेको भए, किनार छेउमा चाहिँ हेरेर बसिरहेको भए, सन्दुक बोकेर लेबी पुजारीहरूलाई अगाडि अगाडि जाऊ भनेर आदेश नदिएको भए यहोशूले, त्यसो हुने थिएन। तर उनीहरूले यहोशूले त्यही गर्यो अनि नदी छुट्टियो, रोकियो। व्यवहारिक विश्वासमा जोखिम समावेश हुन्छ। हामीलाई जोखिम लिन मन पर्दैन फेरि, होइन? हामी जोखिमबाट भाग्न खोज्छौँ, जोखिम भएर जान चाहिँ चाहँदैनौँ। जोखिम नआओस्, होइन, छेउमै नपरोस् त्यो चाहन्छौँ। तर के गर्ने, व्यवहारिक रूपमा त्यो आइदिन्छ, हामीसँगै हुन्छ, अनि त्यसलाई त्यो भएर हामी नगई हुँदैन। अनि यो भएर जाँदै गर्दा हामीले विश्वासलाई काममा प्रकट गर्नुपर्छ। तपाईँ बिमार अवस्थामा हुनुहुन्छ भने तपाईँ आफैले प्रार्थना गर्नुहोस्, अधिकार छ वचनमा, होइन? तपाईँको काम रोकेको छ भने विश्वास साथ अब प्रार्थना गर्नुहोस्, परमेश्वरले तपाईँलाई विजय दिनुहुनेछ, परमेश्वर तपाईँको साथमा हुनुहुनेछ। अनि त्यो जोखिम एउटा जोखिम मात्रै हुनेछ, हैन? त्यो जोखिम चाहिँ एउटा जोखिम मात्रै हुनेछ, तपाईँले चाहिँ विजय प्राप्त गर्नुहुनेछ, तपाईँ बाहिर निस्कन सक्नुहुनेछ। परमेश्वरमा विश्वास पुष्टि गर्नको लागि परमेश्वरमा हामीले भरोसा गर्न सक्नुपर्छ। विश्वासमा बलियो रहन हामीले गर्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा भनेको प्रभुले अघिल्लो वर्षमा के गर्नुभयो भनेर सम्झने हो नि, होइन? परमेश्वरले चाहिँ विगतका 2023 मा मेरो जीवनमा, परिवारमा, मण्डलीमा के गर्नुभयो त्यो कुराहरूलाई हामीले मनन गरौँ, याद गरौँ। अनि हो परमेश्वर, तपाईँले मलाई यसरी डोर्याउनु भयो, विजय दिनुभयो, यसरी अगुवाई गर्नुभयो, यसरी परिपूर्ति गर्नुभयो, यसरी तपाईँले यो अवस्थामा हुँदा तपाईँले प्रतिक्रिया जनाउनुभयो, प्रभु धन्यवाद। यो 2024 मा पनि यी कुराहरूसँग म सामना गर्दै गर्दा मैले नजानेको, मैले नभोगेको, मैले नहिँडेको त्यो चुनौतीहरूमा भएर जाँदै गर्दा मलाई तपाईँले सहायता गर्नुहोस्, मलाई शक्ति दिनुहोस् भनेर हामी भनौँ। अनि यहोशूले पनि त्यही गरे नि, होइन? यहोशूले चाहिँ विगतको कुरा लाल समुद्रलाई सुकाउनु भएको थियो नि त, होइन? उजाड स्थानमा भोको पार्नु भएन नि त, परमेश्वरले खुवाउनु भयो नि। अनि विविध आश्चर्य कामहरू परमेश्वरले गर्नुभएको थियो। विगतको भलाइ उपकारहरूलाई सम्झनु हामीले पनि नितान्त आवश्यक छ। अनि विगतलाई हामीले सम्झ्यौँ भनेदेखि वर्तमानमा आएको समस्याहरू केही जस्तो लाग्दैन, तर विगतलाई हामीले भुल्यौँ भनेदेखि वर्तमान ठुलो रूपमा उभिन सक्छ। अनि आफ्नो खुट्टा भिजाउन इच्छुक हामी हुनुपर्छ। आफ्नो खुट्टालाई अगाडि सार्न लाल समुद्रमा यर्दन नदीमा टेक्न हामी इच्छुक हुनुपर्छ। अनि त्यसपछि परमेश्वरले प्रतिक्रिया जनाउनुहुन्छ, परमेश्वरले काम गर्नुहुन्छ। तर हामीसँग विश्वास छ, तर हाम्रो खुट्टा अगाडि सर्दैन भने त्यहाँ काम हुँदैन। अनि हामीले काम नदेखेको, प्रार्थनाको उत्तर नपाउने कारण चाहिँ यो पनि हुनसक्छ। हामीसँग हो विश्वास छ, तर हामी काम चाहिँ गर्दैनौँ। हामीहरूको खुट्टा हामी यर्दन नदीमा टेकौँ, परमेश्वरले प्रतिक्रिया दिनुहुन्छ। हिब्रू 11:7-17 हेऱ्यो भने त्यहाँनिर विश्वासद्वारा काममा प्रकट भएको कुरा लेखिएको छ। नुहाको, अब्राहमको, साराको, होइन, यिनीहरूको नुहा, अब्राहम, साराको जीवनलाई हामीले निहाल्यौँ भनेदेखि साँच्चै नै परमेश्वरले उनीहरूलाई पहिला वचन दिनुभयो, उनीहरूले अनि त्यही अनुसारले आज्ञा पालन गरे, काममा प्रकट गरे, अनि उनीहरूले चाहिँ विजय प्राप्त पनि गरेको कुरा हामी देख्छौँ। नयाँ वर्ष एउटा खाली किताब जस्तै हो। कलम तपाईँको हातमा छ। यो तपाईँको लागि एउटा सुन्दर जीवन कथा लेख्ने अवसर हुन सक्छ। त्यसकारणले हामी यो 2024 को हामीहरूको जीवनको कथा हामी सुन्दर प्रकारले लेख्ने प्रयत्न हामी गरौँ। यहाँ यहोशूले परमेश्वरबाट पाएको जिम्मेवारी पुरा गर्न तत्कालै काम सुरु गरेको हामी देख्यौँ। आफूसँग भएको लेवीहरू, पुजारीहरू, अफिसरहरू र मानिसहरूका समुदायलाई कसरी अघि बढ्ने भनेर सल्लाह दिएको, परमेश्वरबाट सल्लाह लिएको र परमेश्वरको उपस्थितिको खोजी गरेको अनि परमेश्वरको उपस्थितिलाई प्राथमिकता दिएको अनि पवित्रतामा जोड दिएको र परमेश्वरको प्रतिज्ञा, परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुरालाई चाहिँ वचनमा भरोसा, उहाँको परमेश्वरको वचनमा भरोसा र विश्वासलाई काममा प्रकट गरेको कुरा हामीले देख्यौँ र यो सँगै यो 3 अध्यायको समाप्त हुन्छ। यहोशूले इजरायलीहरूसँगै यर्दन नदीको बाढी पार गरे, जसद्वारा उनीहरूले यरीहोको सहर कब्जा गर्ने लक्ष्य पुरा गर्ने झन सजिलो भए। त्यसकारणले हामीले पनि यो 2024 मा यहोशू र ती मानिसहरूले जस्तै हामीहरूको लक्ष्य उद्देश्यको लागि हामीले नदी पार गर्नै पर्छ, हामीले खुट्टा अगाडि सार्नै पर्छ अथवा खुट्टाले नदीमा टेक्नै पर्छ, अनि मात्रै हामी सफलतामा पुग्न सक्छौँ। हुनसक्छ तपाईँहरूमध्ये धेरैले आज यर्दनको बाढी जस्तै समस्याग्रस्त चुनौतीहरूको सामना गरिरहनु भएको छ। यो घरमा पनि हुनसक्छ, विद्यालयमा पढ्नेहरू, होइन, कलेजमा, आफ्नो कार्यस्थलमा, समाजमा, मण्डलीमा, साथीभाइमा, जहाँ पनि हुनसक्छ। तपाईँको लागि उत्साह यो हो कि तपाईँले यर्दन नदी पार गर्नुहुनेछ र 2024 को लागि आफ्नो लक्ष्यहरू पुरा गर्नुहुनेछ यदि तपाईँले यी अहिले हामीले हेरेका 6वटा सिद्धान्तहरूलाई पालन गर्नुभयो भने, हैन, यसलाई हामीले ध्यानसित हामीले पालन गरेर अगाडि बढ्यौँ भनेदेखि हामीले पुरा अवश्य गर्नेछौँ। परमेश्वरले हामीलाई विजय दिनुहुनेछ। नयाँ वर्ष जीवनमा आफ्ना लक्ष्यहरू पूर्ण व्यवस्थित गर्न र काम गर्न परमेश्वरले उपलब्ध गराउनु भएको उत्तम समय हो भनेर अघि सुरुमा हामीले हेरेका थियौँ। यो वास्तविक हो, हामीले यो गर्नै पर्छ। परमेश्वरले हामीलाई हामीहरूको लक्ष्यहरू पुनः व्यवस्थित गर्न र बाँकी कामहरूलाई पुरा गर्न र नयाँ कामहरूलाई थलानी गर्नलाई परमेश्वरले उपलब्ध गराउनु भएको यो नयाँ 2024 साल हो। यसमा हामीले अनि यो समयको सदुपयोग, परमेश्वरले उपलब्ध गराउनु भएको समयलाई हामीले प्रयोग गर्नै पर्छ अनि हामीले सफलता प्राप्त गर्नेछौँ। तर महत्त्वपूर्ण कुरा यो हो कि हामीले यहोशूले जस्तै जीवनको हरेक चुनौतीहरूमा परमेश्वरमा भरोसा गर्न सक्छौँ कि? यो हामीहरूको लागि प्रश्न छ।
के हामी यहोशू जस्तै कठिन परिस्थितिहरू वा समस्याहरूमा आफ्नो लक्ष्यलाई प्राथमिकतामा राखेर अगाडि बढ्न सक्छौँ? हामी विचार गरौँ। हामी सक्नुपर्छ। म गर्छु भनेर हामीले पाइला सार्नुपर्छ। के आज यहोशू जस्तै विश्वासलाई सबैभन्दा कठिन समस्याहरूमा काममा देखाउन तयार हुन्छौँ? विश्वास छ, तर काम पनि हामीले देखाउनु पर्यो, हैन? तयार हुनु पर्यो। हाम्रो ध्यान जीवनमा आउने यर्दन नदी रूपी चुनौतीहरूमा होइन, परमेश्वरको वचनमा भरोसा साथ उहाँको उपस्थितिको खोजी गरौँ। हाम्रो विश्वासको पदयात्रामा उहाँले हामीलाई मार्गदर्शन दिनुहुनेछ, साथै हामीलाई विजय पनि दिनुहुनेछ। हुन्छ, म वचनलाई यहीँ राख्छु। हामी एकछिन आँखा बन्द गरौँ अनि यो वचनलाई मनन गरौँ अनि हामीहरूको बाँकी कामहरू, नयाँ वर्षको हाम्रो योजनाहरू, उद्देश्यहरूलाई परमेश्वरमा एकचोटि विचार मनन गरौँ र परमेश्वरलाई भनौँ, प्रभु साँच्चै नै यो 2024 फलदायी बनाउनुहोस्, विजयी बनाउनुहोस्, आनन्दको क्षणहरू तपाईँले ल्याउनुहोस् भनेर हामी भनौँ। जीवित परमेश्वर, तपाईँलाई धन्यवाद दिन्छौँ कि तपाईँ परमेश्वरले हामीलाई 2023 को त्यो वर्षहरू पार गरेर यो नयाँ वर्षमा फेरि बाँकी काम र नयाँ कुराको थलानी गर्नलाई अवसर दिनुभएको छ, यो मौका दिनुभएको छ, यो समयलाई हामीलाई उपलब्ध गराइदिनु भएको छ। तपाईँलाई धन्यवाद। अनि यो कामहरूको थलानी गर्दै गर्दा प्रभु तपाईँले दिनुभएको विश्वासलाई काममा प्रकट गर्नलाई पवित्र आत्मा हामीलाई शक्ति दिनुहोस्, हामीलाई सहायता गर्नुहोस्, अगुवाई गरिदिनुहोस्, हामीलाई मार्गदर्शन दिनुहोस्। तपाईँको वचनको सत्यतामा जिउँदै हामी अगाडि बढ्नलाई तपाईँले हामीलाई हौसला दिनुहोस्, हामीलाई जोस दिनुहोस्, उत्साहित गराउनुहोस्। मण्डलीलाई तपाईँ परमेश्वरले अगुवाई गरिदिनुहोस्। हामीहरूको रोकिएको अधुरो कामहरू, हामीहरूको शारीरिक दुर्बलताहरू तपाईँले हटाइदिनुहोस्। यी सबै कुरामा विजय हुने शक्ति दिनुहोस्। येशूको नाउँमा आमेन।